हुन्छ, रेमिटेन्स गर्नुपर्छ भनेर हामी चाहिँ नि सधैँ जुन कुरा निस्क्यो, सधैँ चारजना मान्छे मात्रै बस्छौँ। जस्तो यहाँ के छ भने सबैतिरबाट एउटै कुरा आउँछ, यसमा यसो गर्ने, यसमा यसो, लास्टमा निचोड भन्ने आउँदैन। सबैभन्दा पहिलो कुरो के बुझ्न जरुरी हुन्छ भने रेमिटेन्स पठाएको व्यक्ति अथवा रेमिटेन्स मैले ब्याङ्कमा गएर गरिसकेपछि उसले बेनिफिट पाउने के भन्ने कुरो एउटा जानकारी हुनु पर्यो फर्स्ट। अनि अर्को कुरा के हुनु पर्यो भने प्रवासबाट यदि रेमिटेन्स गर्ने, भोलि बिहान यहाँ छोडेर जाँदा घर त केही पनि छैन नि त, त्यो सरकारले के दिने? हामीलाई कुनै काम व्यवसायमा केही दिने कि, अथवा स्वास्थ्य सम्बन्धी केही दिने कि, शिक्षा सम्बन्धी दिने कि, अथवा बच्चा बच्ची सब पढाउनलाई केही सहयोग गर्ने कि, त्यो भन्ने परिपाटी नै भएन। अनि यहाँ के भइदियो भने सबै हामी जान्ने छौँ होइन, सबै हामी जान्ने छौँ, सबैले के भन्छौँ भने हुण्डी पठाउनु हुन्न, सबैलाई थाहा छ नि त होइन। कसैले हुण्डी पठाउन हुन्न त भनेको छैन, अथवा हुण्डी पठाउन हुन्न भन्दा भन्दै हामीले हुण्डी पठाएको छौँ कि पठाएको छैन त, पहिला त्यो पनि हेर्नु पर्यो। जस्तो मैले कमाइरहेको छु, ठिक छ ल, मैले हुण्डी पठाएको छैन पनि भन्दैन, मैले हुण्डी पठाउँला, तर मेरो रेमिटेन्स पनि पैसा गएको छ। अहिले पनि गएर मेरो नम्बरमा चेक गर्नुहोस्, ब्याङ्कमा गएर हेर्नुहोस्, मेरो पनि गएको छ। मेरो 50%भन्दा माथि रेमिटेन्स गएको छ, थोरै यताउति गर्दा कमसेकम हुण्डी पनि गएको। तर त्यो सिचुएसन त हुन सक्ने बेला त आउनु पऱ्यो नि त। बेनिफिट के त? मेरो घरमा खाना नपाएर बसेको ठाउँमा मैले कमसेकम पठाएँ पैसा भने त कमसेकम घर परिवारले मेरो छोराछोरीले पढ्नेको लागि केही व्यवस्था होस् अथवा स्वास्थ्यको लागि केही व्यवस्था होस्, त्यो हुनु पऱ्यो। अनि अर्को कुरा के हुनु पऱ्यो भने जस्तो यहाँबाट कुनै पनि व्यक्ति काम गरेर अथवा रेमिटेन्स गरेर कुनै काम गरेर घर गएको व्यक्तिले त्यहाँ गइसके बिमारी भएर पनि जान सक्ने अवस्था आउँछ नि त, त्यसलाई स्वास्थ्य सम्बन्धी के छ, नेपाल सरकारको नियम कानुन के छ, उसले दिने सहयोग अथवा त्यसलाई चाहिँ दिने प्रावधान के छ। उसले भोलि बिहान मैले रेमिटेन्स गरेँ बाबा, मैले यो यो चिज म पाउँछु अथवा मैले पाएको छ तैँले पनि त्यो पाउँछस्, यो काम गर्नु पऱ्यो भन्ने प्रावधान के छ, हामीले के लिएर जाने, यो पनि एउटा पोइन्ट। अनि अर्को कुरा तपाईँहरूले जुन रेमिटेन्सको कुरा गरिरहनु भएको छ, रेमिटेन्सको कुरा गरिरहँदा हुण्डी गर्नुहुन्न भन्ने कुरा एकदमै थाहा हुँदा यो काम कहाँ गर्नु होला भने जहाँ नजानेका मान्छे छन्, सङ्घ संस्थाका प्रमुख राखेर होइन, अन्य ठाउँमा गर्नु भन्नु, किनभने सबैले हो हो भन्ने पछि लास्टमा निचोड निकाल्न निस्किने हुन्छ। कुनै क्याम्पमा जाने, क्याम्पमा गइसकेपछि जुन ठाउँमा अपरिचित व्यक्तिहरू छन्, जस्तो चाहिँ नजानेका साथीहरू छन्, उहाँहरूलाई बताउनु भयो भने उहाँहरूको दिमागमा अटोमेटिकली पस्छ। या त तपाईँहरूले के गर्नुहोस् भने संसारका सबै साथीहरूलाई चाहिँ एउटा चाहिँ यो यो कार्यक्रम गर्नुहोस्, हामीलाई सहयोग गर्छौँ भनेर।
एउटा स्वीकारोक्ति त्यो पठाउनुहुन्छ किन? त्यहाँ प्रपर पुगेन कि मान्छे ब्याङ्क पुगेन कि तपाईँले अथवा त्यही ब्याङ्कमा पन्जाबसम्म खर्च हुन्छ
होइन, त्यो होइन, त्यो कस्तो हो भने हुण्डी भनेर क्यास मैले हुण्डी पठाएको नै कि जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने इमर्जेन्सी पैसा त्यहाँ घरमा पैसा हुन्छ कसैको, ल then त मेरो काम चल्दैछ, मैले एक दुई महिनापछि दिउँला नि भनेपछि त्यहाँ चलाइरहेको हुन्छ। जस्तो मेरो दाइ गयो होइन, उसँग पैसा छ, अथवा मेरो भाइ गयो, साथी गयो, उसँग 2-4 लाख ब्याङ्कमा हुन्छ, ल then त मेरो काम चल्छ नि भन, ऊ आउँछ 5-6 महिनापछि तिर्छु, अब त्यसलाई के भन्ने, अब त्यही भन्ने होइन, अब कुरा मिलाउन त्यही त हो होइन। आखिर मैले लिने त हातबाट लिएको होइन, मैले 5-6 महिनापछि तिरेँ। यहाँ ऊ साथी आयो, आएपछि एक दुई महिना बस्यो, उसलाई साथी भन्यो, त्यसपछि यहाँ तिर्छु मैले, त्यो होला।
भनेको त्यो अवस्थामा राजजीले के गर्नुभयो भने तपाईँले।